नेकपाको जिल्ला सल्लाहकार सदस्य।
सबलाई जय नेपाल, नमस्कार। मेरो नाम ओसिउल्ला मुसलमान, म नेपाली काङ्ग्रेस रूपन्देही क्षेत्र नम्बर 5 को क्षेत्रीय सभापति र गैंडावा गाउँपालिकामा नेपाली काङ्ग्रेस तर्फबाट उम्मेदवार भएर चुनाव गाउँपालिका अध्यक्षमा लडेको छु। चुनावमा पराजित भएको छु।
नमस्कार, मेरो नाम सुरेन्द्र सिंह कुर्मी, गैंडावा गाउँपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष।
नमस्कार, मेरो नाम कृष्ण शङ्कर प्रसाद गुप्ता, गैंडावा गाउँपालिका वडा नम्बर 5 को वडा अध्यक्ष।
नमस्कार, मेरो नाम प्रदीप कुमार चौधरी, म गैंडावा 1 को वार्ड अध्यक्ष।
सबैलाई मेरो नमस्कार, मेरो नाम तुलबहादुर पुन, म गैंडावा गाउँपालिका वडा नम्बर 1 को 2 को वडा अध्यक्ष।
नमस्कार, मेरो नाम चन्द्रजित गुप्ता, म गैंडावा गाउँपालिका न्यायिक समिति सदस्य।
नमस्कार, म कार्यपालिका सदस्य बाबुलाल धोबी, गैंडावा 6।
नमस्कार, मेरो नाम विजयानन्द पाठक, गैंडावा गाउँपालिका वडा नम्बर 1 को वडा सदस्य।
कार्यपालिकाको बैठक बसिरहेको बेलामा कार्यपालिकाका ती असहमतिका विषयहरूमा छलफल हुँदाहुँदै उहाँले त्यसलाई त्यत्तिकै स्थगित गरेर गाउँसभातिर गएर वडा सदस्यहरूलाई फकाउने, घर घर गएर हुन्छ कि प्रलोभन देखाएर हुन्छ कि के कसरी हुन्छ, उहाँहरू वडा सदस्यहरूलाई फकाएर अब त्यो गाउँसभा गराउन उहाँ अस्तिदेखि लागिरहनु भएको हो, तर उहाँ सफल हुनुभएको छैन र हिजो पनि अहिलेसम्म पनि उहाँ चाहिँ गाउँसभामा बहुमत देखाउनलाई एक्लै तरिकाले आफ्नै तरिकाले तामझामका साथ कानुन नियम विपरीत तरिकाले उहाँ लागिरहनु भएको छ र हामी हिजोसम्म पर्खेर बस्यौँ, अस्ति पनि पर्ख्यौँ, हिजो पनि पर्ख्यौँ र हामी पनि यत्तिकै चुप लाएर बस्न हुँदैन र अब हामीले पनि कुनै न कुनै बाटो अँगाल्न बाध्य भइयो र अँगाल्नुपर्छ भन्ने हिसाब आएर हामीले केही पत्रकार मित्र साथीहरूसँग रायमा अथवा केही जानकार साथीहरूको रायमा अब हामी पहिलो चरणमा पत्रकार सम्मेलन मिडियामा संक्षिप्त भए पनि जानकारी गराएर पत्रकार सम्मेलन गर्नुपर्छ भन्ने हिसाब।
र उहाँलाई हामीले पटक पटक विगतका योजनाहरू कुन शीर्षकमा कति खर्च भयो, कति बाँकी छ हिसाब दिनुहोस् भन्दा पनि आजसम्म 2 वर्ष भयो दिनुभएको छैन। त्यसकारण हामीलाई धेरै त्यहाँ घपला भएको, त्यहाँ धेरै भ्रष्टाचार भएको शङ्का छ र उहाँले हिसाब पनि दिनुभएको छैन। हाम्रो माग छ र नाजायज किसिमले जुन बिना नियम कानुनको विपरीत गएर उहाँ परिषद गर्नुभएछ, उहाँको पनि हामीले विरोध गरिरहेका छौँ। हाम्रा असहमतिहरूका छन्। यही हाम्रो कहना हो। मेरो
भनाइको मतलब के छ भने प्रक्रियामा गएर मात्रै कुनै पनि काम गर्नुपर्छ। पहिला हाम्रो टोल भेलाबाट योजनाहरूको सिलिङ आउनुपर्छ। टोल भेला भइसकेपछि वार्ड भेला हुन्छ, वार्ड भेला भइसकेपछि कार्यपालिकामा जान्छ। कार्यपालिकामा संशोधन गरेर अनि विषयगत समितिबाट फेरि निर्णय भएर आउँछ, अनि त्यसपछि फेरि कार्यपालिकामा त्यो निर्णय हुन्छ। निर्णय भएर अनि 7 दिनको सूचना निकालेर न्यूनतम 7 दिनको नत्र भने 15 दिनको हुनुपर्छ। उहाँहरूले सूचना पनि निकाल्नु भएको छैन। उहाँहरूले डाइरेक्ट हचुवा तालमा परिषदमा जानुभएको छ र परिषदमा गएर उहाँहरूले बहुमत गराउन सक्नु भएन। 16-17 जना मात्रै उपस्थित हुनुभयो। मानमानी तरिकाले त्यो पनि फकाइ फुलाइ गरेर उहाँले चाहिँ उहाँ बोलाउनु भएको छ। अनेक प्रलोभन देखाएर बोलाएर कुनै साथीहरूलाई आपसमा विवाद गराएर अनि त्यहाँ लगेर मैले चाहिँ जबरजस्ती चाहिँ यो परिषद गराएर म आफ्नो काम अगाडि बढाउँछु भनेर हामीलाई चेतावनी पनि दिएर उहाँले चाहिँ निस्किनु भएको हो। त्यहाँबाट हामीले पटक पटक सल्लाह गर्दाखेरि, हामीले सिलिङ माग्दाखेरि उहाँले यसभन्दा अगाडि के भन्नुभयो भने हामीलाई 1 करोडको सिलिङ दिनुभएको थियो र हाम्रो यो 1 करोडको सिलिङमा सिर्फ वडाले विनियोजन गरेको मात्रै हाम्रो त्यहाँ अनि काम भएको छ र गाउँपालिकाले जुन विनियोजन गरेछ त्यसमा ठुलो भ्रष्टाचारी भएको छ। उहाँहरूले कुनै टेन्डर गर्नु भएको छ, कुनै आफ्नै मान्छेलाई मात्रै उपभोक्ता समिति बनाउनु भएको छ र त्यसमा राम्रो भएको छैन। हाम्रो पत्रकार साथीहरूले अन्य ठाउँमा गएर पनि त्यसको अनि निगरानी गरेर पनि त्यसको तुलना के भन्छ फरक छुट्याउन सक्नुहुन्छ। र उहाँले के गर्नु भएको छ भने अहिले यो परिषदको कारण मेन कारण के हो त्यो हामीले पत्ता लगाउन सकेको छैन। अस्ति भर्खर हाम्रो मिटिङ हुँदाखेरि हामीले के भन्यौँ भने हाम्रो यसको हर हिसाब आउनु पर्यो, बिल भरपाई पेस गर्नुहोस्। 2 वर्ष भइसक्यो, के कारण हो, के कारणले गर्दा यो चाहिँ बिल भरपाई आजसम्म पेस भएको छैन? यसमा हाम्रो ठुलो आशंका छ, ठुलो भ्रष्टाचारी भएको जस्तो आशंका छ। यस कारणले गर्दा हामीले के भन्न खोजेछौँ भने उहाँलाई पटक पटक हर हिसाब दिनुहोस् अनि सूचना निकाल्नुहोस्, त्यसपछि परिषद गर्नुहोस्। हामीले भन्दा भन्दै उहाँले जबरजस्ती गएर अनि उहाँले यो परिषद गराउन खोज्नुभयो, अहिले असफल हुनुभयो।
2074-75 सालको हिसाब किताब माग्दा पनि हामीले नपाएको अवस्था छ। र उहाँले के भन्नुहुन्थ्यो, कर्मचारीको समस्या यो त्यो दुनियाँ बहाना गरेर फेरि एक वर्ष हामी उहाँलाई कुर्यौँ र कुरिसकेपछि फेरि यो चाहिँ तपाईँको सिधै एकाएक उहाँले नीति र कार्यक्रम पेश गर्नुभयो। पेश गरिसकेपछि ल ठिकै छ, हर हिसाब हुँदै जाला, हामीले यता कार्यक्रम बनाउँदै गरौँ, पछि तपाईँहरू नआत्तिनुहोस्, मैले हिसाब किताब दिनेछु। उहाँले आलटाल र बहाना बाहेक अहिलेसम्म उहाँको केही हामीले देखेका छैनौँ। र मैले विशेष गरी के भन्न चाहन्छु भने उहाँ अहिलेसम्म कुनै पनि काम नीति र कार्यक्रम अनुसार गर्नुभएको छैन। सबै काम नीति हाम्रो निर्णय एकतिर हुन्छ, कार्यान्वयन अर्कोतिर हुन्छ। सबभन्दा ठुलो विडम्बना गैडहवा गाउँपालिकाको त्यो हो। र उहाँले अहिलेसम्म हाम्रो चाहिँ वडामा दिएको सिलिङ हामीले लगभग 100% हामीले कार्यक्रम सम्पन्न गरेका छौँ र गाउँपालिकामा रहेको बजेटमा ठुलो अनियमितता र भ्रष्टाचार भएको शङ्का हामीलाई छ। तसर्थ हामीले यो 75 र 76 को सम्पूर्ण आम्दानी र खर्च हामीलाई तपाईँहरूले नदिइकन तपाईँ यो गाउँसभामा जान हुँदैन। गाउँसभामा यदि जानुभयो भने कमसेकम हाम्रो पनि सहमति हुनुपर्छ भन्दा भन्दै पनि उहाँले एकलौटी मनोमानी ढङ्गले। र मैले पत्रकार मित्रहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, हाम्रो चाहिँ वडाबाट भएको जुन हाम्रो चाहिँ यो योजनाहरू छन् र हाम्रो गाउँपालिकाबाट भएका योजनाहरू, जस्तै हाम्रो यो गैडहवा गाउँपालिका र प्रदेशको केही साझेदारी कार्यक्रमहरू त्यहाँ सम्पन्न भएका छन्। सूर्यपुरामा हाट बजार 18 लाख रुपियाँ बराबरको हाट बजार व्यवस्थापनको लागि प्रदेशबाट र हाम्रो गाउँपालिकाबाट छुटिएको रकमको त्यहाँ चाहिँ विकास काम भएको छ। र हाम्रो वडा नम्बर 2 मा र वडा नम्बर 8 मा पनि जोगडा बजार र मैनैया बजारमा केही चाहिँ तपाईँको हाट बजार व्यवस्थापनको लागि कार्यक्रमहरू त्यहाँ कामहरू भएका छन्। त्यहाँ तपाईँहरू आफै प्रत्यक्ष रूपमा गएर हेर्न सक्नुहुन्छ। 18 लाखको काम र 10 लाखको काम, 10 लाखको काम तपाईँहरूको 18 लाखको कामभन्दा बढी भएको छ। यो गैडहवा गाउँपालिका अध्यक्षजीबाट हुने गरेको योजनाहरू पूर्ण रूपमा एकदम भ्रष्ट मानसिक हिसाब किताबले उहाँले आफ्नो कार्यकर्ता पाल्ने हिसाब किताबले मात्रै एउटा योजनाको नाम मात्रै काम त्यहाँ केही छैन, ठुलो भ्रष्टाचार भएको शङ्का हामीलाई छ। र हाम्रो गाउँपालिका अहिलेसम्म हामीले हिसाब किताब माग्दाखेरि कुनै किसिमको हिसाब किताब उहाँले दिन चाहनुहुन्न। त्यो किन हो त्यो हामीलाई उहाँले न चाहिँ अब कारण बताउन खोज्दै त्यही एउटा कारण के भन्नुहुन्छ, कर्मचारीको समस्या। कर्मचारीको समस्या त सधैँ हुँदैन नि। कमसेकम हामीले अस्ति के भन्यौँ, जेठ मसान्तसम्मको हामीलाई कमसेकम हिसाब दिनुहोस्, त्यसपछि हामी अरू कार्यक्रम अगाडि बढाउँछौँ। उहाँले एकदमै टेबलमा ल्याएर हाम्रो त्यो फाइल राखिदिनु भयो बजेट तथा कार्यक्रमको, र त्यसपछि यो पास हुनैपर्छ, तपाईँहरूले गर्नैपर्छ भनेर एउटा जिद्दी पाराले आफ्नै चाहिँ मनोमानी निरङ्कुश पाराले उहाँले त्यो चलाउन र हामीमाथि लाद्न खोज्नु भएको छ। त्यो हामीलाई कदापि मान्य हुँदैन।
आय व्यय अनुमोदन गर्ने, नयाँ बजेट गाउँ कार्य समितिबाट पारित गरेर परिषदमा लैजाने कानुन छ, तर आजसम्म त्यसको ठिक विपरीत भएको छ। पहिलो परिषद गर्दा राजनीतिक दलका साथीहरूलाई पनि बोलाउनु भएको थियो। त्यसपछिका दिनहरूमा कुनै राजनीतिक दललाई कति बजेट छुट्याए, कहाँ लगाए, कसरी काम गरे, कुनै जानकारी छैन। परिषद समेतमा राजनीतिक दलहरूको अनुपस्थिति रहेको हुनाले राजनीतिक दलहरू त्यसबाट अनभिज्ञ छन् र पछि पत्ता लगाउँदा यो गाउँपालिकामा धेरै अनियमित भइराखेको छ। मैले पत्ता लगाउँदा गैडहवा गाउँपालिकाको उपाध्यक्ष कुनै उपभोक्ता समितिले उनको पार्टीको उनको नजिक मान्छे भए तुरन्तै उहाँ अनुगमन समितिको संयोजक भएको हुनाले सिग्नेचर गर्नुहुन्छ र अरू मान्छेको सिग्नेचरै गर्नुहुन्न। अरू उपभोक्ता समिति 10 दिन 5 दिन दगुर्छ, झगडा गर्छ, बवाल गर्छ, बडा मुस्किलले उहाँ सिग्नेचर गर्नुहुन्छ अनुगमन समितिको संयोजकको नाताले। एउटा त्यो पनि गुनासो हो। र गैडहवा गाउँपालिकामा वास्तविक योजना कहाँ लगाउनु पर्ने हो त्यो नहेरेर उचित ठाउँमा लगानी नगरेर आफ्नो मान्छे कहाँ बढी छन्, कसलाई बजेट दिँदा मलाई पछि फाइदा हुनेछ, त्यो किसिमको पक्षपातपूर्ण पनि बजेट गाउँपालिकाको बजेट विनियोजित भएको छ। र मैले हेर्दा वडा अध्यक्षहरू जुन 1 करोड रुपियाँको अहिलेसम्म बजेट विनियोजन गर्नुभएछ त्यो मात्र पारदर्शी छ, अरूमा व्यापक हिनामिना भएको छ। र खास गरी तपाईँको यो लक्षित वर्गको पैसामा व्यापक हिनामिना भएको छ, व्यापक भ्रष्टाचार भएको छ र निजी स्रोतको आम्दानीमा बहुत भयङ्कर भ्रष्टाचार भएको छ।
हामीलाई उपलब्ध हुन सकेन। त्यसपछि 15 दिने सूचनाको हामीले निवेदन दियौँ, त्यो समयमा पनि सूचना प्राप्त हुन सकेन। त्यसपछि हामीले सूचना आयोग, केन्द्रीय सूचना आयोग काठमाडौँलाई एप्लिकेसन दियौँ। अनि त्यसपछि त्यहाँबाट आदेश आइसकेपछि गैरहवा गाउँपालिकाले मात्रै बोलाएर हामीलाई यो सूचनाको हक हो, यो शीर्षकमा बजेट विनियोजन भएको छ। अनि त्यसपछि हामीले तत्कालै त्यसै दिन यो बिल भरपाई समेतको सूचनाको हक पाऊँ भनेर हामी एप्लिकेसन दियौँ। तर आजसम्म बिल भरपाई समेतको सूचनाको हक प्राप्त भएन। अब हामी सम्बन्धित निकाय, अनुगमन गर्ने निकाय कुन हो त टोटलै जाँदा वास्तवमा यो हाम्रो संविधानमा नै मलाई लागेको छ त्रुटि भएको छ। यो स्वतन्त्र गाउँपालिकालाई कुनै निकाय छैन। गाउँपालिका अध्यक्षले आफ्नो मनपरी तरिकाले जे गर्न पाउने हो त्यो पाइराखेको अवस्था छ। म पत्रकार साथीहरू मार्फत म नेपाल सरकारलाई के भन्न चाहन्छु, यो गाउँपालिकाहरूलाई यो बजेटको बारेमा र अरू प्रक्रियाको बारेमा एउटा कानुन बनाएर हुन्छ कि संविधान संशोधन गरेर हुन्छ कि अनुगमन गर्ने निकायको स्थापना गर्नुपर्छ। होइन भने मैले यो 3 वर्षको अन्तरालमा मैले के देखेँ, यस्तो किसिमको भ्रष्टाचार पञ्चायत कालमा पनि थिएन। त्यो बेलामा हामी निरङ्कुश भन्थ्यौँ। आज यो गाउँपालिकाका प्रमुखहरू यस्ता निरङ्कुश भएका छन् कि भ्रष्टाचारको सीमा छैन।
के सोच्छ गरेर भन्दाखेरि उहाँले चाहिँ यस्ता यस्ता योजनाहरू राखेका थिए, त्यो चाहिँ 50-50% उहाँले कमिसन खाने जस्ता योजनाहरू राखेका थिए। जस्तै अब तपाईँको जुत्ता सिलाउने, अचार बनाउने, के के यस्तै तमाम छन् योजनाहरू, लक्षित वर्गका कार्यक्रमहरू छन्। तिनीहरू चाहिँ उहाँ 50-50% उहाँ कमिसन खाने गरेर उहाँले चाहिँ लक्षित वर्गका योजनाहरू गाउँपालिकाकै तर्फबाट उहाँले राख्नुभएको थियो। हामीले वडाबाट माग्दाखेरि त उहाँले दिनु भएन कि तपाईँहरूलाई दिन मिल्दैन भनेर। यो लक्षित हामीले वडाबाट लक्षित कार्यक्रमहरू राख्न भने उहाँले दिनु भएन। त्यसकारण उहाँले चाहिँ जस्तै अब जुत्ता सिउने एउटा इक्जाम्पल दिन्छु तपाईँहरूलाई चाहिँ, जुत्ता सिउने एउटा कार्यक्रम उहाँले राख्नु तालिम गाउँपालिकाबाट 3 लाख रुपियाँ, 3 लाखमा 2जना खालि सिक्ने मान्छे थिए, त्यो पनि तपाईँको एक महिना कति महिना हो त्यो, एक महिनाको लागि।
एक महिना।
अब त्यसमा उहाँले के तालिम गराउनु भयो, के उहाँलाई दिनुभयो, के सिके त्यहाँबाट। यो वर्ष पनि तपाईँको अचार बनाउने के के कार्यक्रम थियो, प्रत्येक वडाबाट दुई दुईवटा उहाँले महिला बहिनीहरूलाई चाहिँ माग गरेका थिए कि अचार बनाउने तालिम छ हाम्रो सूर्यपुरमा, तर हामीबाट कोही पनि गएनन्। अब दुईजनालाई हामीले कसरी कसरी पठाउने भन्नुहोस् त। अब जस्तै अब टेलरिङवाला एउटा छ लक्षित वर्गको, अब उहाँले भन्नुहुन्छ 45 दिनको कार्यक्रम हो। अब 45 दिनमा त्यो हाम्रो त्यो बहिनीहरूले के सिक्छन् भन्नुहोस् त, जबकि त्यहाँ मसिनहरू पनि छैन। अब बजेटहरू थुप्रै छुट्याएका छन्। हाम्रो जनजातिका लगभग 5 लाख रुपियाँ छुट्याएका थिए, त्यो हामीले केही कुन ठाउँमा उहाँले युज गर्नुभयो, कुन ठाउँमा उहाँले युटिलाइज गर्नुभयो, त्यो हामीलाई कुनै पनि थाहै भएन। त्यो पैसा कहाँ गयो त्यो। अब जस्तै अब इन्धनको खर्च भयो, उहाँले चाहिँ 20 लाख छुट्याउनु भएको थियो विगत वर्षमा, यो वर्ष चाहिँ 11 लाख छुट्याउनु, कसरी छ त्यो पैसा कहाँ उहाँ युटिलाइज गर्नु, कुन ठाउँमा युटिलाइज गर्नुभयो। अब 74-75 उहाँले चाहिँ अनुगमन प्रत्येक योजनाहरू अनुगमन गर्नुहुन्थ्यो। यो साल एसीको गाडीमा चढेर उहाँ चाहिँ अनुगमन गर्ने कुन कतै जानु भएन। पहिला बाइकबाट चढेर 74-75मा जानुहुन्थ्यो, तर यसपालि एसी गाडीमा बसेपछि उहाँ चाहिँ कुनै पनि योजनाहरू उहाँ चाहिँ जानु भएन अनुगमनमा। उहाँले कसरी थाहा भयो कि हाम्रो योजनाहरू परिपक्व छ कि छैन भनेर। यस्तै योजनाहरू थुप्रै छन्। यो साल पनि तमाम छुट्याएका छन् 50-50% कमिसनले खाएर। हामीले जस्तै उहाँले छुट्याउनु भएको थियो लगभग 30 लाख कति हो त्यो साइकल बाँड्ने भनेर, 9-10 को छात्र त्यो विद्यार्थीहरूलाई छात्राहरूलाई 30 लाख छुट्याउने हो त्यो साइकल बाँड्ने भनेर हामीले त्यो पनि कटायौँ। तपाईँले 30 लाख किन दिनुहुन्छ त्यहाँ?
अनि फेरि त्यहाँको उहाँको एउटा योजनाहरू छन्, जस्तै गाउँपालिका अध्यक्ष योजना भनेर लेख्नुभएको छ, हामीले त्यसको पनि विरोध गर्यौँ। तपाईँले गाउँपालिका अध्यक्ष विरोध तपाईँले किन गाउँपालिका स्तरीय राख्नुहोस् न त्यो नामकरण शीर्षक, तपाईँले गाउँपालिका अध्यक्ष भनेर किन गर्नुहुन्छ त्यहाँ योजनाहरू नामकरण?
2 को मै नै हो, मेरो नाम तुलबहादुर पुन, म फोरमबाट। र वडा नम्बर 3 को हुनुहुन्छ रामजोर यादव, उहाँ नेपाली काङ्ग्रेसबाट। 4 को हुनुहुन्छ सुरेन्द्र सिंह कुर्मी, उहाँ पनि नेपाली काङ्ग्रेसबाट। वडा नम्बर 5 को हुनुहुन्छ कृष्ण शङ्कर प्रसाद गुप्ता, उहाँ नेकपाबाट हुनुहुन्छ। 6 र 7 उहाँको समर्थन हुन्छ र 8 हुनुहुन्छ
नाम
फोरम त म पनि फोरममै हो, तर म विरोध के गरेको भने नाजायज बिना नियम कानुनको चलेको हुनाले मैले विरोध गरेको हो।
अध्यक्षको नाम भन्दैन 6 र 7 को।
कुनै 6 र 7 को बेलास 6 को रामविलास यादव, 7 को हुनुहुन्छ गोविन्द प्रसाद गोविन्द कहार, उहाँ दुईजना आउनु भएको छैन। 8 को हुनुहुन्छ के अरे भुवन बहादुर राणा नेकपाको, 9 को हुनुहुन्छ टेकबहादुर बलाल नेपाली काङ्ग्रेस।
म चन्द्रप्रकाश घरती, नेकपाको गैडहवा गाउँपालिकाको सचिव र म पनि त्यहीँ बस्ने भएको हुनाले र जनताको विकासका निम्ति कुनै पोलिटिक्स पार्टीको र समाजबाट झोला बोकेको नाताले खास गरिकन नेपाल सरकारको तल्लो निकाय भनेको स्थानीय सरकार हो, स्थानीय निकाय हो र त्यो निकाय विधिगत ढङ्गले, सिस्टमेटिक तरिकाले र मर्यादित ढङ्गले चलेकै चलेन भन्ने कुरामा हामी पनि त्यहाँ सामाजिक सेवा गर्ने क्रममा हेर्दै जाँदा बुझ्दै जाँदाखेरि एक वर्षको कार्यकालमा हामीले के भन्यौँ भने एउटा कानुन निर्माण गर्ने र विधि प्रक्रिया बनाउने र सिक्ने कुरामा नयाँ प्रतिनिधिहरू हुनुहुन्छ, लामो समयपछि जनप्रतिनिधि आएको अवस्थामा केही कुराहरू अपुग्ता छन्, अशिष्टता छन्, त्यसलाई अगाडि बढाउनका निम्ति केही समय दिउँ भनेर हामीले पनि त्यहाँ खास धेरै कुराहरू विरोध गर्ने कुरा गरेनौँ पहिलो वर्ष। र अहिले हामीले हेर्दै जाँदाखेरि झन्भन्दा झन् तपाईँको गाउँपालिकाका हरेक योजनाहरू या वडा अध्यक्षहरू मैले यहीँ हुनुहुन्छ, यसलाई राम्रोसँग भन्नुपर्दछ कि उहाँहरूले उठाएको कुरालाई 100% यहाँ ठिक छ या ठिक छैन त्यो भोलि गाउँपालिकामा पनि हामीले चाहिँ त्यहाँको स्पष्टीकरण ल्याउनु पर्दछ यो सम्मेलनबाट आएको निचोडले। र हामीले के देखिरहेका छौँ भने हाम्रो गाउँपालिका गैडहवा गाउँपालिका यस्तो गाउँपालिका हो, सायद नगरपालिका बराबरको आय स्रोत भएको, आम्दानी भएको र विकास निर्माणका हिसाबले पनि गतिशीलताका हिसाबले गति लिन सक्ने खालको एउटा गैडहवा गाउँपालिका, ऐतिहासिक गैडहवा गाउँपालिका बनाउन सक्ने सम्भावना भएको गाउँपालिका हो, जसले गर्दा एउटा लामो र प्राचीन कालदेखिको अहिले गैडहवा ताल छ त्यहाँ, त्यो गैडहवा तालको नाममा बनेको गैडहवा गाउँपालिका हो र यो सँगसँगै लुम्बिनीको नजिकमा भएको गाउँपालिका हो। त्यसैले यो गाउँपालिकाबाट हुने गतिविधिहरू भयो कि भएन भन्ने सवालमा मेरो तर्फबाट मेरो दृष्टिकोणले हेर्दाखेरि अहिले गाउँपालिका बनेदेखि र निर्वाचित भएदेखि गाउँपालिकाले अहिलेसम्म 50 लाखको, मैले यो देखेको छैन, म यो भन्न सक्छु 50 लाखको नै 20 लाख बराबरको सम्मको एउटा सडक निर्माणमा पिचबाट भएको मैले देखेको छैन। यस्तै कैयौँ साना साना जनताको तत्कालीन समस्याहरू चाहिँ जनताको अहिले तत्काल पर्ने समस्याहरू पनि हल भएका देखिन्नन् भने अहिले भौतिक योजनाहरू, भौतिक योजनाका निर्माणहरू, विकास निर्माणहरू कहाँ गएर अल्मलिरहेको छ, यत्रो 56 करोड बजेट कहाँ गएर चाहिँ भ्रष्टाचार भइरहेको छ भन्ने कुरामा मेरो एउटा जिज्ञासा छ, खुल्दुली छ। यो प्रश्न म यो प्रश्न पार्न चाहन्छु आदरणीय पत्रकार महोदय मार्फत, यो गैडहवा गाउँपालिकाको जो भ्रष्टीकरण छ यो को कोबाट भएको छ यो अनुसन्धान गरेर यसलाई चाहिँ कडाभन्दा कडा जनताको बजेटलाई, जनताको चाहिँ अधिकारलाई विमुख बनाउन पाइँदैन र बेलामा तपाईँको गाउँसभा भएको छैन र तपाईँको कुनै पनि गाउँ राजनीतिक दलका मान्छेहरूलाई नसोधिएर त्यहाँ चाहिँ आफ्नो मनमानी गरिएको छ र कुनै वडा अध्यक्ष गुनासो सुन्ने हो भने यो देखिहाल्यो, यो हालत छ। त्यसैले कार्य समिति छ त्यहाँ, त्यो कार्य समितिको कुनै एउटा मूल्याङ्कन छैन, कुनै भ्यालु छैन त्यसमा। त्यस कारणले मेरो अनुरोध के छ भने यो गाउँपालिकालाई इन्क्वायरीमा ल्याएर हामीले यो जति पनि अनियमितता भएका छन्, जति पनि अशिष्टतामा चलेको छ, जुन एउटा मर्यादा नभएर चलेको छ, त्यहाँ कर्मचारी, म जहिले पनि जान्छु कर्मचारीको दोष लगाइन्छ, कर्मचारी त दुईजना भए पनि रोटेसनमा चलाउन सक्नु पर्यो नि, तर कर्मचारी अभाव त्यहाँ भनेर चाहिँ टार्ने काम भइरहेको छ। कर्मचारी त्यहाँ हुनुहुन्छ, कार्यकारी प्रशासनिक अधिकारी तपाईँको एक हप्तामा आइहाल्नुहुन्छ, तर उहाँले चाहिँ जहिले पनि नआए जस्तो गरेर चाहिँ यो कर्मचारीको नाममा उहाँले जे पनि गर्न पाउनुहुन्छ। यो विषयमा हाम्रो गम्भीर आपत्ति छ।